हतार भएर गाडीमा सिटीमा जाँदैछु यहाँ बहिनी र म। अनि हाम्रो टोलीहरू चाहिँ अघि गयो क्या आज। आज चाहिँ अलिक नसोचेको जस्तो भयो क्या। अब मतलब सँगै ग्रुपमा जाने भनेको थियौँ, अब भएन होइन, अलिकति कामहरू पनि थियो, के केहरू पनि थियो होइन। अब चाहिँ हामी पनि जाँदैछौँ यहाँनिर उयोबाट होइन। म चाहिँ अब पर ठाउँमा पुगेर मात्रै बनाउँछु ल, किनभने यहाँ भिडियो बनाउनु एकदम अप्ठ्यारो भइराखेको छ क्या। अनि यहाँ सिटीमा यस्तो गरेर बनाएर जानुपर्ने छ नि त, त्यसैले चाहिँ हामी अब म पर पुगेर मात्रै बनाउँछु है भिडियो। हाम्रो माहौल लुक this. हाम्रो भित्र बसिसकेको अरे,
खै फेरि फोन गरौँ न एकचोटि, अनि के हुन्छ।
नगरौँ होला हौ। ल है, हामी चाहिँ भर्खर पस्दैछौँ है, अनि आइपुगेको होइन। हेलो, अनि आइसकेको होइन। अनि त्यहाँदेखि हामी चाहिँ यहाँ जाँदैछौँ
पूर्ण आशा राखेका छन्। आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यस्तै विभिन्न मेला।
हस्पिटलमा चाहिँ अब हामी यहाँ छिरिसकेको है होइन। अनि पहिला उयोहरूलाई भेटौँ ल, छेमाहरूलाई।
दिसै भेटेको छेमाहरूलाई भेट्ने।
अनि यहाँ जाँदैछौँ है। हेलो, हामी जाँदैछु। अनि खोइ जाउँ छिटो अरे, कति छिटो जानु यो भन्दा
ला मैले मुजुरको पखाइ ल्याउनु बिर्सेँ।
के बेसी के बेसी भनेको हामी चाहिँ जाँदैछु है। हाम्रो ग्रुप त्यहाँ छ। आज म एकदम अनह्याप्पी, किनभने हामी ग्रुपसँग छुट्यौँ नि त। हामी चाहिँ एकछिनमा जाउँ होला है।
कुन ग्रुप हो?
प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिहरूलाई आजको यो भव्य कार्यक्रममा हृदयदेखिको स्वागत गर्न चाहन्छु।
आइरनको आइरन है गाइजहरू। अनि
स्वागत, स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद। जय किराँत।
यहाँ कहाँ कहाँ आउनु भएको रहेछ है? हाम्रो रोशन साथी कताबाट आउँछ नि? दमकबाट होला होइन?
धेरै धेरै धन्यवाद आदरणीय
कहाँ हो?
केवलराज राईज्यू। र
ए दमक। रोशनहरू त कुन कहाँ छ? औ उता उता दमक।
यति बेला म पुनः अतिथि आसन गर्ने क्रमलाई अनुरोध गर्न चाहन्छु।
हामी उता जाउँ न। हामी चाहिँ एक राउन्ड हान्ने, माथि को बसेको छ माथिनिर हेरौँ ल। हेलो एभ्रिवान।
किराँत केन्द्रीय सदस्य तथा किराँत मन्त्री परिषद केन्द्रीय सदस्य श्रीमान
म झन्
प्रकाश थुप्रियाज्यूलाई पनि म अतिथि आसन गर्नको लागि
तराईनीहरू मात्रै देख्छु त हौ धेरै जसो त।
गणेश राईज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
हेलो, यो कुन स्कुल हो? यो थाहा भएन।
र अतिथि आसन
यहाँ माथि नाचिरहेको छ है।
व्यक्तित्व विजय राईज्यूलाई पनि म अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
आवे आवे, यहाँ माथि नाचिरहेको छ।
हामीले कार्यक्रमको तालिकालाई थोरै मोडेका छौँ।
ओइ आकाश, आकाशमा जाँदैछ हौ।
समयको अभावले गर्दा हाम्रो तालिका अनुसार कार्यक्रम उद्घाटन गरेर मात्र स्वागत रहेको थियो, तर
हौ रुखको भयो नि। खोइ हौ, कहाँबाट खिच्नुको? आउन, उपर उपर हेर्छ।
समय अभाव हुने भएकोले प्रमुख अतिथिको आगमनसँगै हामीले कार्यक्रमलाई उद्घाटन गर्नेछौँ।
यहाँ नाच्दैछ।
र त्यति बेला भने आजका हाम्रा कार्यक्रमका प्रमुख अतिथि किराँत राई यार्खा केन्द्रीय कार्य समितिका उपाध्यक्ष आदरणीय तिलक याम्फू राईज्यूको पनि उपस्थिति देखिरहेको छु। र आजका यस
श्रेयाको
साकेला सिली समापन समारोह 2081का
सब
हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका किराँत राई यार्खाका केन्द्रीय उपाध्यक्ष आदरणीय तिलक राईज्यूलाई आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु।
कुदेको कुदेकै गरिरहेको छ। म त एकछिन घुमेको रमाइलो छ। यहाँ म त यहाँ हेर न, अनुहारहरू गालाहरू सुन्निएर उयो भएर दुखेर। गफाडी एक नम्बरको गफाडी, एक नम्बरको गफाडी हो तिमी।
समय प्रमुख अतिथिलाई र हामी
आयो नहसिताउ न हौ। रहरे पहिलो जिन्दगानीमा के गर्नु हो, के गर्नु? अब यता आउन, यता यता यसो जाउँ न, घुम्दै घुम्दै बाहिरको सिन देखाउनु र बाहिरको त अघि आउँदा आउँदै देखेको छ एकदम। हामी
त्यहाँ हाम्रो मान्छेहरू
कहाँ हौ?
थाहा छैन जेलको मम्मीहरू उतापट्टिको साइडमा होला। के खाएको मोमो मिठो
भैँसीको मासुमा गेठाको मोमो मिठो। कहाँबाट छिर्ने त छिर्जाउँ ल।
सुँगुरको मासुमा मोमो बनाएको।
म त खान्न, I'm a vegetarian. हो our मेला। मलाई रोशन भाइ चाहिँ भेट्नु मन लागेको थियो। मैले रोशनले एउटा उयो अर्डर गरिदिनु आएको नि त। ए हेलो,
अतिथि आसन गर्ने क्रममा।
हाम्रो पनि छोक्रा निकाल न।
र यसका विकल्पको रूपमा पनि नेतृत्वमा बसेका अग्रजहरूले अब विकल्प सहित मार्ग निर्देश सहित त्यस्ता तमाम राईहरू, तमाम किराँतीहरूलाई अब सही दिशातर्फ नेतृत्वले अगाडि बढाउने चुनौती खडा भएको छ।
के गर्छौ हाम्रो?
र विशेष गरी म आज यो सिने समापन कार्यक्रममा धेरै कुरा गर्न मन थियो, तथापि पनि म एउटै कुरा मात्रै गर्न चाहन्छु। यो मुलुक चार जात 36 वर्णको साझा फुलबारी हो।
यो जात जात 36 वर्णमा सबै जात जाति यो देशमा भाषिक, धार्मिक, राजनीतिक, सांस्कृतिक र आर्थिक रूपमा समान पहुँच हुनुपर्छ भन्ने मान्यता राख्दछ। त्यसर्थ यो जात जात 36 वर्णमा सबैको प्रतिनिधित्व हुने गरी, सबै वर्गको समान अस्तित्व हुने गरी अगाडि बढ्न पाउनुपर्छ। यदि त्यो भएन भने एकै जातको एउटै मात्रै फुल गलामा गमलामा फुलाउने हो भने यो देशले अनिष्ट भोग्छ र यो देश दुर्गामी खतरातिर जान्छ भन्ने अबको सरकार प्रदेशदेखि सङ्घका सरकारलाई पनि म यही उद्घोष गर्न पनि चाहन्छु। त्यसर्थ मैले अहिले यहाँ भन्नै पर्छ, म कमल गाउँपालिकाको अध्यक्षको हैसियतले मात्रै होइन, यो अगाडि देखिँदै गएको सशस्त्र क्याम्प अगाडिको पाथिभरा सशस्त्र क्याम्प अगाडिको आदिवासी रङ्गशालाको विषयमा थोरै कुरा राख्नु म चाहन्छु।
दिदीहरू त आउनु भयो त।
विगतका कुराहरू सबै हामीले बिर्सिसक्यौँ, हामी त्यहाँ जान चाहन्नौँ। हिजो कहाँ कसले दाबी गर्यो, कसले मेरो भन्दै आयो र सदियौँदेखि हजारौँ किराँतीहरूको ज्यानलाई आज हामीले युवा खेलकुद क्षेत्र जोडिएको आदिवासी रङ्गशाला बनाउनको लागि हामीले आफ्ना पिता पुर्खाको ज्यान खोतलेर रङ्गशाला बनाउन हामी उद्यत भयौँ। आफ्ना पिता पुर्खालाई हामीले त्यहाँ बस्न दिएनौँ, त्यहाँबाट नखेटेर अलिकति परतिर सानो ठाउँमा हामीले सबै हाडखोडलाई त्यहाँ दहन गऱ्यौँ र त्यो आज विवाद अन्त भएको छ। तर पनि हामीले भन्दै आएका छौँ, यो मुलुकका हामी भूमिपुत्र किराँतीहरूको चियानलाई विस्थापित गरी अब राज्यले त्यस ठाउँमा लगानी गर्नुपर्छ र अघिल्लो सरकारले 1 करोड विनियोजन गरेर तपाईँहरूको आँखा अगाडि रङ्गशाला निर्माण बनेको छ। ठुलो पर्खाल 1 करोडको पर्खाल बनेको छ। अहिलेको वर्तमान सङ्घीय सरकार र प्रदेश सरकारले आदिवासी रङ्गशाला निर्माणको लागि तमाम आदिवासी हितको लागि र त्यहाँका युवा वर्गहरूलाई खेलकुदको माध्यमबाट अगाडि बढाउने, युवाहरूलाई देश विकास र अनुशासन र गतिशील बनाउनको लागि जुन तरिकाले बढे हामीले माग गरेका छौँ, प्रदेश र सङ्घलाई यदि बजेट समयमै बजेट निकासा भएन, विनियोजन गरेन भने आगामी दिन यी सरकारले भोग्नेछ र यी हामी जनजाति आदिवासीले पाइ पाइ पैसा असुल उठाएर पनि हामी आदिवासी रङ्गशाला निर्माण गर्नेछौँ भन्ने उद्घोषका साथ र स्थानीय सरकारले कमल गाउँपालिकामा सबै जात जाति धर्म भाषा संस्कृतिका लागि योजनाबद्ध रूपले अगाडि बढेको छ। सबैलाई समान दृष्टिकोणका साथ हामीले अगाडि बढाएको छौँ। यहाँले अनुभूति गर्नुभएको छ। यसै वर्ष मात्रै हामीले सन्ताल जातिको लागि स्थानीय बिदा एक दिने बिदा हामीले दिएका छौँ र अन्य समुदायहरूको पनि त्यस्ता चाडपर्वहरू यहाँहरूको दुःख सुख धर्म संस्कृति जगेडा गर्नको लागि माग गर्नुभयो भने हामी यहाँहरूको साथमा सबै वर्गलाई, सबै धर्मलाई, सबै जात जाति, सबै वर्ग, सबै पक्षलाई हामी समान रूपले व्यवहार गर्नेछौँ। यही उद्घोष गर्दै।
नाचिसक्यो अरे होइन, पुरै अघि नै माथि स्टेजमा नाचिसक्यो अरे होइन। आएर म चाहिँ यहाँनिर आएर एकछिन बसेर हावा खाएर एकछिन जाँदैछु कि अब तिर्खा लाग्यो पानी खानु जाने होइन। अनि म मेरो माइजूहरूलाई पनि भेट्नु जानु पर्यो। अनि त्यहाँदेखि मेरो आन्टी छेमाहरू हुनुहुन्छ, छेमाहरूसँग भेट्नु जाने। अनि कस्तो कराउँदा कराउँदा घाँटी दुखेर कस्तो भइराखेको छ है होइन। यहाँ हेर्नु न हालत पनि धम्बर धुस कस्तो देखिरहेको छ होइन। मैले रुसनहरू पनि सँग भोलि भेट भयो होइन, तुलसी आएको साथीहरू भेटेँ। तर कस्तो भने भिडियो बनाउनु चाहिँ पाइनँ क्या, किनभने म मेरो फोनमा भिडियो सार्दैछु क्या, त्यही भएर होइन। अनि अब एकछिनमा हामी नास्ता खानु जाने है त ल। अहिले म यहाँ छेमा यहाँनिर माइजूको पसल यहाँ चाहिँ है दमक टोली दमक कति धेरै छ ऊ पर यति लामो छ।
खाजा खानु हामी चाहिँ सबैजना जाँदैछौँ खाजा खानु।
समयको बाउन्ड्रीलाई मध्यनजर गर्दै तपाईँहरूको समय शक्ति सहितको म जानकारी गराउन चाहन्छु।
खाजा खाएर आएर चाहिँ फेरि होइन। अनि त्यहाँदेखि हामीलाई धुम्नेको लागि सबै हराइसक्यो। अनि यहाँ नास्ता खाने ठाउँ चाहिँ उहाँ कतानिर हो होइन। अहिले चाहिँ म खाजा खान जाँदैछु है। हाम्रो खाजा खाने ठाउँ आइपुगेको छ है। यहाँ खाजा खाने आज चटपटे खाने यहाँ काट्दैछ भाइ बहिनीहरूले। यहाँनिर सबजना रहेछ एकदमसँगले। यहाँ खाजा खाने ठाउँ है। नास्ता खानु गइरहेको छु म। मलाई छोडेर कहाँ गएछ गएछ उसँगै खाने। हामी चाहिँ हाम्रो नाचेको मायाको चिन्ह ल्याउनु जाँदैछौँ है यहाँनिर हतारिँदै। अघि बढाइसकेको अरे? अघि कति बेला खाजा खानु? ए हो, ल है ल ल, हामी चाहिँ जाँदैछौँ है। ए एक्सक्युज मी, एक्सक्युज मी, ल है ल है, लु जा है,
त्यसपछि हाम्रो
ल
लगातार सिलियल रहेको छ।
यो नि खिच्दैन, यहाँबाट खिचिन्छ।
यसपछि हल्दीबारी 2 को साकेला सिलीको पालो रहेको छ।
मिल्दैन क्या, राम्रो हुँदैन। के गर्नु?
त्यसपछि बुद्ध शान्ति
खिच्छ यहाँबाट, खिच्न हुँदैन है। मायाको चिनो। ओए आइज हौ, मायाको चिनो थाप्नुलाई। त्यहाँभित्र गएर
हल्दीबारी टोली स्टेजदेखि तल्लो स्टेजमा साकेला सिली प्रदर्शन गर्ने म आवेदन गर्दछु। हल्दीबारी टोली हल्दीबारीलाई तल्लो स्टेजमा
के भयो? त्यहाँ के भयो?
यहाँ समय छोट साह्रै समयको अभाव भएको कारणले हल्दीबारी तल्लो स्टेजमा।
के भयो? यस्तो भएर क्या अलिकति उयो भयो क्या। के भयो भने नि तलनिर 34वटा आउँथ्यो अरे होइन, अहिले चाहिँ 36वटा आयो अरे होइन। अनि त्यही भएर चाहिँ मायाको चिनो चाहिँ होइन, अनि त्यहाँदेखि अलिक पछाडि बनाएर दिनुहुन्छ अरे। त्यही भएर चाहिँ होइन, अब न हामी चाहिँ नजिकको हो नि त, नजिककोहरूलाई चाहिँ कि नजिककोलाई चाहिँ अलिक पछाडि बनाएर दिनुहुन्छ अरे। त्यही भएर चाहिँ हामीले पाएन है। अर्को दिनु न। यो चाहिँ अन्तिम फाइनल छुट्टिने बेलाको है। यहाँ चाहिँ सबै ग्रुपहरू मिसेर नाच्दै हुनुहुन्छ। अब लास्ट लास्ट भयो, 5 बजिसक्यो, अब छुट्टिने बेला हुँदैछ है। त्यही भएर लास्ट चाहिँ हो यो।
भेटौँ।